नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गरेकी छन्। सभामुखलाई भेट्न राजदूत यान्सी केही बेर अघि लैनचौर पुगेकी थिइन्। सभामुख राजदूत भेटघाटबारे औपचारिक जानकारी भने दिइएको छैन। पछिल्लो समय नेपालमा अमेरिकी सहयोग परियोजना एमसिसीलाई लिएर अमेरिका र चीन आमने सामने भएका छन्। अमेरिकी अधिकारीहरूले एमसिसीमा आफूलाई मुछेर टिप्पणी गरेपछि चीन असन्तुष्ट रहेको छ। चिनिया विदेश मन्त्रालयले औपचारिक रूपमै त्यसप्रति आपत्ति जनाइसकेको छ। नेपालमा एमसिसि अनुमोदन भए लगत्तै बेजिङबाट व्याख्यात्मक घोषणालाई नोटेड गरिएको भन्दै चीनले प्रतिक्रिया दिएको थियो। राजदूत यान्सीले एमसिसीमा अनुदार मानिएका सभामुखलाई भेट्नु चासोका साथ हेरिएको छ।
बिहान एउटा कुरा गर्छ, बेलुका अर्को कुरा गर्छ, घाम लाग्दा एउटा कुरा, पानी पर्दा अर्को कुरा। अनि ढाँट छ, ठग छ। यो ढाँट प्रवृत्ति, यो छल गर्ने प्रवृत्ति, यो भ्रम फैलाउने प्रवृत्तिलाई परास्त गर्नुपर्छ। र यो सम्झौता लेख्नको लागि 1 अरब 13 करोड रुपियाँ पैसा लाग्छ। यो पैसा तिमीले दिनु पर्यो भनेर अमेरिकनको पैसा लिने, त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा को को बस्ने भन्दा उप प्रधानमन्त्री को को हुनुहुन्थ्यो? चित्रबहादुर केसी, कमल थापा, सीपी मैनाली, भीम रावल, अहिलेको हाम्रो सभामुख अग्नि सापकोटा, सबै त्यही मन्त्री परिषदमा बस्ने अनि त्यो पैसा लिने। युद्धको नाममा गएर घर घरमा टोल टोल गाउँ गाउँमा खुलेका ती सबै उद्योगहरू बन्द गर्ने त्यो बेलाको माओवादी र त्यस पछाडि नेपालको कम्युनिस्ट पार्टीहरू। कुनै पार्टीले सरकारमा जाँदै गर्दा साँच्चीकै काङ्ग्रेसले सरकारले चलाएको उद्योग बेच्ने कुरा गलत थियो भने कुनै पनि कम्युनिस्ट पार्टीको नेताले प्रधानमन्त्री भएको बेलामा एउटा उद्योग खोल्यो, कसैले चुरोट उद्योग खोल्यो, कसैले जुत्ता उद्योग खोल्यो, कसैले कपडा उद्योग खोल्यो। भ्रिकुटी कागज कारखाना बेच्ने कुरा गलत थियो भने त्यो कम्युनिस्ट पार्टीको सरकार आउँदै गर्दा भ्रिकुटी कागज कारखाना जस्तो एउटा कागजको उद्योग किन नखोलेको होला? र पछिल्लो समयमा एमसिसीको बारेमा जुन खालको राष्ट्रिय बहस भयो, यो बहसको बारेमा पनि तपाईँले जनताको बिचमा बताउनु लिएर जानुपर्छ। यो एमसिसीको प्रकरणलाई एउटा देशले हामीलाई गरेको एउटा आर्थिक सहयोग हो, त्यो सहयोगको विषय आयो, सबैले मत हाल्यौँ, पास भयो, टुङ्ग्यो, यसलाई यहीँ बिर्सन पनि सकिन्छ। तर यो पटक एमसिसीको विषयलाई एउटा कुनै एमसिसी कुनै एउटा आर्थिक सहयोगको विषयलाई लिएर होइन, खास गरिकन नेपालको कम्युनिस्टहरूको ढोँगी प्रवृत्तिलाई चिर्नका लागि यो घटनालाई, यो प्रकरणलाई काङ्ग्रेसको साथीहरूले बुझ्नु पनि पर्छ, गाउँ गाउँ लिएर पनि जानुपर्छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा माधव नेपालको सरकारले सुरेन्द्र पाण्डे अर्थमन्त्रीलाई अमेरिका पठाएर अमेरिकाको एमसिसीको मुख्यालयमा गएर यो सहयोग चाहियो भनेर सहयोग माग्ने। जाँदा प्रधानमन्त्री झलनाथ खनाल पत्र दिँदै गर्दा फर्केर पत्र पाउने बेलामा प्रधानमन्त्री बदलेर बाबुराम भट्टराई, अनि बाबुराम भट्टराईले पत्र पाउने, अनि बाबुराम भट्टराईले मान्छे नियुक्त गरेर काम सुरु गर्ने, बिचमा खिलराज रेग्मीको सरकारले पनि काम गर्ने, अनि सुशील कोइरालाको सरकार, सुशील कोइरालाको सरकार भनेको पनि त काङ्ग्रेस एमालेको संयुक्त सरकार, त्यो संयुक्त सरकारले अरू थप कामहरू अगाडि बढाउने, अनि 72 सालमा केपी ओलीको सरकार आउने, त्यो केपी ओलीको सरकारको मन्त्री परिषदले के भनेर निर्णय गर्ने भने यो सम्झौता अब सबै कामहरू हामीले अध्ययन पनि गऱ्यौँ, अब सम्झौता लेख्नु पर्यो, यो सम्झौता लेख्नुको लागि 1 अरब 13 करोड रुपियाँ पैसा लाग्छ, यो पैसा तिमीले दिनु पर्यो भनेर अमेरिकनको पैसा लिने, त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा को को बस्ने भन्दा उप प्रधानमन्त्री को को हुनुहुन्थ्यो? चित्रबहादुर केसी, कमल थापा, सीपी मैनाली, भीम रावल, अहिलेको हाम्रो सभामुख अग्नि सापकोटा, सबै त्यही मन्त्री परिषदमा बस्ने अनि त्यो पैसा लिने। त्यसपछि प्रचण्डको सरकार आउने, जसको मन्त्री म पनि हो, प्रचण्डको सरकारमा कृष्णबहादुर महराले प्रस्ताव ल्याउने र हामीले पास गर्ने, अनि त्यो सरकार गइसकेपछि शेरबहादुरको सरकार आउने, शेरबहादुरको सरकार भनेको माओवादीको पनि सरकार हो, त्यही सरकारमा गिरिराज मणि पोखरेलदेखि सबै बस्ने र त्यसले मन्त्री परिषदबाट पास गर्ने, सम्झौता गर्ने। त्यो सकिएपछि केपी ओलीको सरकार आउने, अनि आएर चाहिँ त्यसपछि गएर यस्तो दलाली गर्न पाइन्छ भन्ने, देशसँग गद्दारी गर्न पाइन्छ भन्ने, गद्दार मुर्दाबाद भन्ने, झलनाथ खनालले गद्दार मुर्दाबाद भन्दै गर्दा औँला यसरी फर्काउनुपर्छ, गद्दार मुर्दाबाद भन्दै गर्दा आफूतिर फर्काउने, अनि बल्ल मिल्छ। कुनै माओवादीको नेताले गद्दार मुर्दाबाद भन्ने हो भने सबैभन्दा पहिला औँला फर्काउने, अनि लोप्पा आफूलाई खुवाउने, आफूतिर औँला फर्काउने, दलाल मुर्दाबाद भन्ने। कसलाई भनेको नभए, कसलाई भनेको त?
एमसिसीको विषयमा नेकपा माओवादी केन्द्रका तीन नेताले नोट अफ डिफेन्स राखेका छन्।
नेताहरू लिनामणि पोखरेल, देव गुरुङ र कृष्णबहादुर महराले केन्द्रीय समिति बैठकमा छलफलका लागि फरक मत पेश गरेका हुन्। फागुन 15 गते प्रतिनिधि सभाले व्याख्यात्मक घोषणासहित एमसिसि अनुमोदन गरेको थियो। संसदले एमसिसि अनुमोदन गर्ने दिन अध्यक्ष प्रचण्डको निवासमा भएको छलफलमा पनि आफूहरूले असहमति राखेको उनीहरूले बताएका छन्। उनीहरूले एमसिसि सम्झौता आर्थिक सहायताको सम्झौता भनिएको भए तापनि पछिल्लो समयमा अमेरिकी अधिकारीहरूले यसलाई हिन्द प्रशान्त महासागरीय रणनीतिक साझेदारीको अङ्ग भन्नु र संसदबाट पारित गराउन दबाब दिनुले सम्झौताका लागि अर्थनिहित उद्देश्य रहेको उनले बताएका छन्। सम्झौताका पछि अन्तर्निहित उद्देश्य रहेको उनले बताएका छन्। उनीहरूले एमसिसीको विषयमा गम्भीरताका साथ आत्मसमीक्षा गर्न समेत माग गरेका छन्।